This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
ल, मलाई त मर्नु न बाँच्नु नै भयो। ए सुनिल, मैले त केही सोध्न सकिनँ, तँसँग केही उपाय छ भने भन्न, सोच न सोच।
तर जुन दिन तिमीले आफ्नो बाउको कालो करतूत आफ्नै आँखा र कानले देख्छौ नि अनि सुन्छौ नि, अनि थाहा पाउनेछौ म गलत हुँ या तिम्रो बाउ भनेर।
तपाईँहरूसँग मिलेर यो प्रधान खानदानले मेरो परिवारमाथि गरेको अन्याय अत्याचारको बदला लिन्छु।
साँच्ची बाबा, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
छोरी, के कुरा होला भन न।
अनि आइमाई मान्छे नभएको घरमा केटा मान्छेसँग त्यसरी कुरा गरेर बस्ने हो त? खुरुक्क खुर्पा लिएर घर आउनु पर्दैन?
लक्ष्मीको घरमा आएर माफी मागेपछि सबै माफी दिन्छे भनेर आउनुभएको होला। मेरो कुरा सुन्दाखेरि झड्का लाग्यो। तपाईँले माफी पाउनुहुन्न, हेर्दै जानुस्।
मलाई माफ देऊ लक्ष्मी, अब आइन्दा म यस्तो हरकत कहिल्यै गर्नेवाला छैन। मलाई माफ देऊ। हजुर, मलाई तपाईँले नि माफ दिनुहोस्, मलाई माफ दिनुहोस् हजुर।
बोकेर
बासु, जे जस्तो भयो भयो, मलाई माफ देऊ, माफ देऊ बासु, माफ देऊ। बिन्ती लक्ष्मी, मलाई माफ देऊ। मान्छे हेर्दाखेरि सोझो भलाद्मी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छु भन्थे, तर म हैरान भइसकेँ। सारा गाउँलेको अगाडि मुख देखाउन लायक भएको छुइनँ। तिनीहरूसँग मैले माफी माग्दाखेरि पनि उल्टो मलाई जुत्ताको माला कालो मोचो लगाउनु पर्छ भनेर भन्छन्। यसरी त यी गाउँलेको अगाडि मैले कसरी मुख देखाउनु? योभन्दा बरु म मेरो छोरीलाई लिएर सहरतिर लाग्छु। तर म यसरी गाउँलेको अगाडि लम्पसार पर्दिनँ।
प्रधानज्यू, तपाईँले अहिले यसरी हरस खान मिल्दैन। गाउँलेको अगाडि जसरी भए पनि तपाईँ अगाडि बढ्नुपर्छ।
हो प्रधान हजुर, सुनिल काकाले भने जस्तै हामीले यो परिस्थितिलाई बुझेर जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुनुपर्छ। हामीले पैसा दिएर मुख टाल्न खोज्यौँ भने पनि मान्लान् जस्तो लागेको छैन। बरु तिनीहरूले भनेअनुसार नै गऱ्यौँ भने मुक्ति पाइएला, नत्र गाह्रै छ प्रधान हजुर।
हो प्रधानज्यू, त्यो सौरभ गाउँमा आउनु, लक्ष्मी खसुलीसँग भिडियो हुनु, यिनीहरू सबै मिलेर तपाईँ हामीलाई जालमा पार्न खोजिरहेका छन्। तपाईँ बर्बाद हुनु भनेको हामी सबै बर्बाद हुनु हो कि तिनीहरूलाई पैसा दिएर मुख टाल्ने हो?
अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी हुन्छ, मलाई यो जालोबाट तिमीहरूले फुत्काऊ। तिमीहरूको म जस्तोसुकै शर्त पनि मान्न तयार छु, तर यो कुरा मेरो छोरीले थाहा पाउनु भएन। यदि मेरो यो कुरा मेरो छोरीले थाहा पाए भने म बाँचेर पनि मरे तुल्य हुन्छु। हे भगवान, मलाई यो सङ्कटबाट सङ्कट मोचन गराइदेऊ।
भगवान्ले भन्दा पनि प्रधान साहब, यो समस्याको समाधान त्यो बासुले गर्न सक्छ। ऊ जे भए पनि यो गाउँको पढे लेखेको एउटा शिक्षित व्यक्ति हो। उसले भनेको कुरा यो गाउँको सबैजनाले मान्छन् प्रधान साहब।
सुनिल काका पनि के कुरा गर्नुभएको? त्यो बासु अहिले कस्तो परिवर्तन भएको छ भनेर तपाईँ आफैलाई थाहा छ त। त्यो बासुले मान्ला जस्तो त लाग्दैन मलाई।
भक्ते पनि मान्छ मान्दैन भन्दा पनि एकचोटि भेटेर त्यो बासुले आफ्नो आमालाई, लक्ष्मी काकीलाई, रिटेको घर परिवारलाई सम्झाएर गाउँको समस्या गाउँमै पनि त मिलाउन सक्छ नि। कोसिस भनेको हामी आफैले गर्ने हो, अरू कोही पनि आएर गरिदिँदैन। बरु मैले भनेको मान्ने हो भने त्यो बासुलाई हामी एक्लै गएर भेटौँ, सरसल्लाह गरेर हुन्छ या पैसा दिएर हुन्छ, यो घटनालाई बाहिर आउनबाट रोकौँ, त्यसैमा हाम्रो भलो हुन्छ।
रमेशले भनेको कुरो पनि एक हिसाबले ठिकै हो। त्यो बासु भनेको गाउँको एक किसिमले प्रतिबिम्बै हो। त्यसले भनेको सबैले खान्छन् पनि र मान्छन् पनि। भोलिका दिनमा गाह्रो साह्रो केही भयो भनेदेखि त्यसको लागि प्रधानज्यूले साथ र सपोर्ट गर्नुहुन्छ भनेर तिमीहरूले त्यो बासुको कानमा भरिदिनु पर्यो। यति गरेर मेरो समस्या समाधान गरिदेऊ भने तिमीहरूलाई भोलिको दिनमा मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, म तयार छु। यो गुण म कहिल्यै बिर्सने छैन। यति गरिदिया हो केटा हो, यति गरिदिया हो।
प्रधानज्यू, तपाईँले हाम्रो लागि धेरै गर्नुभएको छ। हामीले यो गर्नु भनेको त तपाईँको लागि मात्रै नभएर हाम्रो लागि पनि त हो नि। तपाईँलाई यस्तो गाह्रो साह्रो परेको अवस्थामा हामीले सहयोग नगरे कसले गर्ने?
हो प्रधानज्यू, तपाईँले हामीलाई यस्तो कुरा गरेर लज्जित नबनाउनुहोस्। तपाईँलाई दुःख पीडा पर्नु भनेको हामीलाई पनि पर्नु हो। जसरी भए पनि यो सङ्कटलाई पार लाउने काम हामी गर्छौँ। तपाईँ चिन्ता नगर्नुहोस् प्रधानज्यू। यो गाउँ समाजमा दुःख पीडा समस्या पर्दा हामीलाई मलमपट्टि लगाउने हजुर बाहेक अरू को छ र? हामी आफ्नो ज्यानको बाजी लगाउन परे पनि तयार छौँ, तर तपाईँलाई यस्तो अवस्थामा भएको हेर्न सक्दैनौँ।
हो प्रधान हजुर, बरु यो कामलाई तपाईँभन्दा पनि हामी मिलेर सफल बनाउँछौँ। भएको पनि त के नै हो र, त्यही त हो। हजुरसँग बराबरी गर्न खोज्दा त्यो सौरभ जेल गएको हो, नत्र भने त त्यस्तासँग तपाईँले न्यु खोजेर किन बस्नुहुन्छ र प्रधान हजुर?
अब बितेका गएका कुरा गरिराख्नुभन्दा पनि यो अहिले भएको समस्यालाई समाधान गर्नतिर लागौँ के केटा हो।
मलाई यसले त लास्टै भएको छ। फेरि यही कुरा कोही कसैले छोरीले भन्देला भन्ने तनाव भएको छ। एकातिर यो तनाव, अर्कोतिर यो समस्याको तनाव, मलाई त साह्रै भएको छ। लौ न केटा हो, केही सोच।
हामीलाई पनि त्यही कुराको डर त हो नि प्रधानज्यू। हामीले त जस्तासुकै तनावहरू पनि झेल्न सक्छौँ, तर अचेलका बच्चाहरूले सानो तनावलाई नि ठुलो रूपले सोच्छन्। त्यहाँ माथि निशा नानीले आफूलाई भन्दा बढी त्यो सौरभलाई माया गर्नुहुन्थ्यो। यदि यो कुरा निशा नानीले थाहा पाइन् भने त ठुलै वज्रपात पर्छ। हामीले जसरी भए पनि यो कुरा मिलाउनै पर्छ प्रधानज्यू।
मिलाउनु पर्छ भन्दा पनि यो काममा लागि पर्नुपर्छ। कुरा धेरै बिग्रिसकेको छ। तपाईँ बासुको घरमा जानु, हामी रिठे काकाको घरमा जान्छौँ। उनीहरूले के माग्छन् त्यो माग पुरा गरेर भए पनि यो कुरालाई दबाउनु पर्छ।
यसो गर, यो पैसा ल्याएर तिनीहरूलाई दिनु, अनि त्यो भिडियो पनि मेटाउन लाउनु। त्यो बासुका सन्तानले भनेपछि त्यो लक्ष्मीले त मान्छे नि, त्यति गर त।
हुन्छ हजुर।
निशा, मलाई यहाँ यसरी अचानक देखेर अचम्म मान्यो होला है, तर अचम्म मान्नु पर्दैन। म यहाँ निर्दोष साबित भएर फर्केर आएको। अनेक जाल झेल गरेर तिम्रो बाबाले मलाई जेलमा पठाउनु भएको थियो। यो सबै गर्ने तिम्रो बाबा। सायद तिमीलाई यो भनिराख्दाखेरि आफ्नो बाबाप्रति विश्वासै लाग्दैन होला, तर जुन दिन तिमीले आफ्नो बाबुको कालो करतूत आफ्नै आँखा र कानले देख्छौ नि अनि सुन्छौ नि, अनि थाहा पाउनेछौ म गलत हो या तिम्रो बाबा भनेर। म गलत हो या तिम्रो बाबा भनेर।
अँ भन छोरी।
बाबा तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, तपाईँ छिटो घर आउनु। मलाई त यहाँ एकदम धेरै तनाव भइसक्यो।
के भयो छोरी, किन यसरी हत्तेर फोन गरेकी? म यही गाउँ वरिपरि छु, भन न के भयो?
मलाई अरू कुरा थाहा छैन बाबा, तपाईँ जति सक्दो चाँडो घर आउनुहोस्। घरै आएपछि म सबै कुरा भन्छु हजुरलाई।
ल ल फोन राख, म आइहालेँ।
प्रधानज्यू, निशा मैसाबले के भन्न फोन गर्नुभएको हो?
बर्बाद भयो केटा, छोरीले त रुँदै फोन गरेकी थिए। कतै त्यो भिडियो कसैले आएर छोरीले देखाइदिएर मेरो छोरीले कसैले केही त गरेनन्।
अरे यसो त फेरि यो के आइलाग्यो होला। प्रधानज्यू हिँड्नुहोस्, छिटो जाउँ।
तिमीहरू जानु पर्दैन, तिमी बासुका जानु, तिमीहरू मैले भनेको ठाउँमा जानु, तिमीहरू आफ्नो काम गर, अहिले म घर जान्छु।
काका, अब यसो गरौँ, तपाईँ बासु दाईकोतिर जानु, हामी रिठे काकाकोतिर जान्छौँ। त्यहाँ गएर पैसा दिएर आउँछौँ। पैसा दिएपछि कसो नमान्ला नि त।
हुन्छ भक्ते, हामीले यो काम जसै सफल पार्नुपर्छ। प्रधानज्यूको अवस्था देख्दा साह्रै मन दुखेर आउँछ।
हो काका, हामीलाई त झन् अप्ठ्यारो परेको बेला प्रधान हजुरले हामीलाई सहारा दिएर हामीले त्यो घरको नुन खाएका छौँ। त्यसैले हामीले यो काम जसरी पनि गर्नुपर्छ। बरु जाउँ अब कामतिर।
ल जाउँ।
प्रधानका चम्चाहरू तिमीहरू कहाँ हिँड्न लागेको?
ओए, तैँले कसलाई चम्चाहरू भने?
कसलाई भन्नु नि, तिमीहरूलाई भनेको। अनि हातमा लट्ठी पनि समातेछौ कि मान्छे कुट्नु हिँडेको? हामीले मान्छे कुटे पनि जनावर कुटे पनि तँलाई के को मतलब? हुरुहुरु आफ्नो बाटो लाग्न। जाउँ रमेश।
लाज नभएको।
हो नि दाइ, कस्तो लाजै नभएर नाकै काटेर आएर मेरा घर आएर घुँडा टेकेर माफी मागेर गयो है।
ल हेरौँ त बहिनी, हेर्नु त,
अनि यसलाई त घुँडै टेकाउनु पर्छ कि।
त्यस्ता दिन पनि आए।
आए बल्ल कान्छा प्रधानको सेखी झऱ्यो। खुब गरेको थियो नि यसले पाप, अब देख्छ। अब सबै गाउँलेको अगाडि त्यसको इज्जतको धज्जी उड्दाखेरि बल्ल थाहा पाउँछ। देख्नुभयो होइन दाइ, अघि मबाट गल्ती भयो भनेर कति लाचार भएर हामीसँग माफी माग्दै थियो त्यसले।
त्यही त भने नि बहिनी, कति निर्लज्ज भएर माफी माग्दै थियो अघि। तर हामीले यसलाई यति चाँडै माफी चाहिँ दिनु हुँदैन है। अब यसले भन्ने बित्तिकै हामीले यसलाई माफी गरिदिइहाल्यौँ भने यसको दबदबा झन् बढ्छ। हामी गाउँलेहरूमाथि यति दुःख दिएका छन् र यी प्रधान खलकहरूले। अहिले मात्रै कहाँ हो र बहिनी, बाउबाजेको पालादेखिका दुःख दिनसम्म दिएका छन् नि यिनीहरूले। त्यति मात्रै कहाँ हो र बहिनी, यिनका बाउ बराजुका पालादेखिका यस्ता हविगत त कति गरे कति गरे। गाउँका चेलीबेटीमाथि गिद्धे नजर लगाएर यो उनको प्यास मेट्थे। यिनीहरूलाई त यति बेला यो भुइँ काठे साना प्रधानको दाई पनि यो गाउँमा भइदिएको भए त यसरी सबै गाउँलेहरू तातेको बेलामा यी दाजुभाइलाई एकैचोटि कराप झाप पार्न पाएको भए त प्रधान खानदानको शासनै अन्त्य हुन्थ्यो। यति गर्न सकियो भने गाउँका गरिब गुरुवा निमुखा दाजुभाइहरू आनन्दले सास फेरेर बस्न त पाउँथे।
अब आनन्दले बस्न मात्र होइन दाइ, कसैको डर त्रास नभइकन बाँच्न पाएपछि यो गाउँको मुहारै फेरिन्छ नि। अब त दाइ यो गाउँको उन्नति प्रगति हुन्छ, मान्छेहरू स्वतन्त्र भएर आफ्नो काम गर्न पाउँछन्। हेर्नुहोस् त कस्तो निर्लज्ज भएर माफी मागेको। यो मान्छे यति चाँडै गलेर माफी माग्ने मान्छे त होइन। सायद यसले आफ्नो छोरीको डरले यसरी माफी मागेको हुनुपर्छ। मसँग पैसा छ, मेरो पावर छ, गाउँमा ठुलो मान्छे हुँ, मलाई कसैले केही गर्दैन भनेर घमण्ड देखाएर हुन्छ। कस्ता कस्ता राजा महाराजाले त जनताको अगाडि आएर घुँडा टेकेका छन् भने यो जाबो प्रधान के हो र? यसै हामीसित घमण्ड देखाएर गाउँमा नहुने कुरा गरेर बसेर हुन्छ? बल्ल आयो त हामीसँग घुँडा टेक्न, हात जोड्न।
तिमीले ठिक भन्यौ बहिनी, त्यही भएर त मानिसले घमण्ड देखाउनुहुन्न भन्छन्। हामीले मानव भएर जन्म लिइसकेपछि बाँचुन्जेलसम्म सत्कर्म गरेर बाँच्न सक्नुपर्छ। जीवन भनेको त अमूल्य चिज हो बहिनी। मानिसले जस्तो कर्म गर्छ फल पनि त्यस्तै पाउँछ। यहाँ त मानिसहरू एक आपसमा मारामार गरेका छन्। उसले उसको खुट्टा तानेको छ, उसले उसको कुरा काट्दै हिँडेको छ, उसले उसलाई हेपेको छ, मानमर्दन गरेको छ। यसरी पनि जीवन चल्छ? कसैलाई कसैको मतलबै छैन। मलाई त साह्रै चिन्ता लागेर आउँछ बहिनी, यो सब मानिसहरू किन गर्छन्? एक दिन त मरेर जाने चोला हो, अजम्बरी कसैले लिएर आएको हुँदैन। कस्तो नसोचेको है।
त्यही त है दाइ, सबैजना गाउँलेहरू मिलेर बस्नुपर्छ भन्ने तपाईँ हामी जस्ता मान्छेको विचार हुन्छ। तर दाइ, धनी मानी मान्छेको त हामीहरूको जस्तो सोच हुँदो रहेनछ। उनीहरूले त कसरी जनतालाई दुःख देऊ, शोषण गरौँ, आफैले मिठो खाउँ, आफैले राम्रो लाउँ मात्र हुँदो रहेछ। यो कान्छा प्रधानको यस्तै घमण्डले गर्दा त हाम्रो गाउँमा अशान्ति छाएको। अब दाइ, तपाईँ हामी मिलेर गाउँलाई राम्रो बनाउनु पर्छ।
हुन्छ बहिनी, तिमी ढुक्क हो न। यो गाउँ समाजका हामी सबैजना मिलेर एक आपसमा हातेमालो गर्दै अगाडि बढौँला। अब यो कान्छा प्रधानको अन्यायको विरुद्ध के के गर्नुपर्छ मिलेरै अगाडि बढौँला भन्नु होला मलाई। अहिले चाहिँ म गएँ है त।
ए हुन्छ हुन्छ दाइ, के पर्छ म यसो खबर गर्छु नि हजुरलाई।
ल ल, अहिले चाहिँ गएँ है।
ल दाइ ल। हेर कान्छा प्रधान, त मेरो आँगनमा आएर घुँडा टेकेर माफी मागिस् होइन? अहिले त माफी मात्र मागिस्, हेर्दै जा अब तैँले के के गुमाउनु पर्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
तिमी किन यसरी रोएकी? आत्तिँदै फोन गरेकी थियौ, के भयो? कसले के भन्यो छोरी, भन मलाई।
बाबा, सौरभ गुन्डा जेलबाट छुटेर गाउँमा आइसकेछ।
तिमी यो सब के भन्दैछौ नानी? त्यो सौरभै गुन्डा गाउँमा हुन सक्दैन। तिमी नचाहिने कुरा नगर, यो हुन सक्दैन छोरी।
बाबा, तपाईँ मेरो विश्वास किन गर्नु हुँदैन? मैले मेरो आँखा अगाडि सौरभलाई भेटेको छु। अझ सौरभले म निर्दोष भएर छुटेर आएको, अनि यसमा सबै गल्ती तेरो बाउको छ, अनि म अझै पनि तिमीलाई माया गर्छु भन्दै थियो।
यो कसरी सम्भव हुन्छ छोरी?
त्यो बुङ्गाले अपराधिक काम गरेको हुनाले प्रमाण फेला पारेर प्रहरीले समातेर लगेको छ। यति हुँदाहुँदै पनि त्यो बुङ्गा कसरी गाउँ छिर्न सक्छ भन त?
अब त्यो जेलबाट कसरी निस्क्यो, के गर्यो, मलाई केही पनि थाहा छैन बाबा। तर मलाई एकदमै डर लागिरहेछ, मलाई झन् झन् डर लागिरहेछ त्योदेखि। बाबा, अब झन् त्यसले यो गाउँमा के के गर्ने हो?
नरौ छोरी नरौ, तिमीसँग तिम्रो बाबा सँगै छ। मलाई त्यो रमेशले भक्तिले भनेको कुरा साँचो रहेछ। त्यो सौरभी टाँका कसरी छुट्यो म पत्ता लगाएरै छोड्छु। तिमी आफूले आफूलाई कमजोर साबित नगर रोएर। त्यो दुई कौडीको मान्छेसँग आत्तिएर यसरी डराएर हुँदैन छोरी। तिम्रो बाबा जिउँदो हुन्जेलसम्म तिमी यसरी आत्तिनु पर्दैन। म तिम्रो साथमा छु, तिमी नआत्ति छोरी।
बाबा, त्यसले पहिला त त्यस्तो गरेको थियो, अब पनि फेरि त्यस्तै गर्यो भने यो गाउँमा म कसरी हिँड्न सक्छु भन्नु त? अब तलमाथि केही भयो भने तपाईँले आफ्नो छोरीको अनुहार देख्न पाउनुहुन्न बाबा। अझ अहिले पनि त्यसले यसमा सबै दोष तेरो बाबाको छ भनेर भनिरहेको थियो।
हेर छोरी, त्यस्ताले दोष लायो भन्दैमा तिमी डराएर हुन्छ? उल्टो तिमीले थर्काउनु पर्ने ठाउँमा यो कुरा बाबालाई सोध्दैछौ। अनि अर्को कुरा, तिम्रो लागि तिम्रो बाबाले कति दुःख कष्ट पीडा भोगेको छ भन्ने कुरा सबै कुरा तिमीलाई थाहा छ। यति थाहा हुँदाहुँदै पनि तिमी मलाई यस्तो कुरा गर्दैछौ। अनि यसरी नकारात्मक कुरा सोचेर बस्ने काम नगर। अब तिमीलाई त्यस्तो यदि केही गाह्रो साह्रो लाग्यो भनेदेखि बरु 2-4 हप्ता मामा घर गएर बस। तर त्यस्तो झारपात बुङ्गाका कुरा सुनेर आफ्नो बाबालाई रिस पोख्ने काम नगर छोरी।
बाबा, म तपाईँसँग रिसाएको छैन अनि रिसाउन पनि सक्दिनँ, तर समस्या नै यस्तो आयो भनेर भन्दैछु। अनि मैले यो सबै कुराहरू हजुरलाई नभनेर कसलाई भनौँ भन्नु त? अनि यो सबै समस्याहरू मैले मेरो बुद्धि बिगारेको कारणले गर्दा भएको। अनि तपाईँले भन्नुभएको कुरा पनि ठिक हो। बरु म केही समयको लागि मामा घर गएर बस्छु, त्यसपछि त्यो सौरभलाई भेट्नु पनि पर्दैन, देख्नु पनि पर्दैन, केही समस्या पनि आउँदैन।
हेर छोरी, अहिले तिमी नआत्यौ। त्यस्तो तिमीलाई केही समस्या पर्ने अवस्था आयो भनेदेखि तिमीलाई कहाँ राख्दा कसो राख्दा सुरक्षित हुन्छौ भन्ने कुरो तिम्रो बाबालाई थाहा छ त। यति हुँदाहुँदै पनि तिमी दुनियाँ थरीका कुरा नसुनाऊ कि। तर अझै डराइहाल्नुपर्ने अवस्था छैन यो कान्छा प्रधान। यसो गर, तिमी भित्र गएर आराम गर्दै गर, मलाई एक्लै केही सोच्न देऊ। जाऊ छोरी जाऊ।
होइन भाउजू नमस्कार, के गर्दै हुनुहुन्छ, बसिराख्नु भएको?
नमस्कार बाबु। केही गरेको छैन बाबु, के गर्ने, यसो बसी बसाइ बस्नु। अनि के कति कामले आउनुभयो?
एउटा सानो कामले आएको भाउजू म।
के काम होला कुनै त्यस्तो मलाई भेट्नुपर्ने? हामी अब सामान्य मान्छे पऱ्यौँ गाउँको, तपाईँ त्यत्रो प्रधान खानदानसँग सङ्गत गरे ठुलो बडा मान्छे, भन्नु न त के हो त्यही पनि।
त्यसरी नभन्नुहोस् न भाउजू, म त हजुरलाई एउटा सानो सल्लाह सुझाव दिन पो आएको छु त।
सल्लाह सुझाव रे मलाई भन्नु न त बाबु, के हो त्यस्तो सुझाव?
हेर्नुहोस् भाउजू, तपाईँ हामी यो गाउँमा मिलेर बस्दै आइराखेका छौँ। अब सानोतिनो झगडा पऱ्यो भन्दैमा दुश्मनी मोल्नु राम्रो होइन, हामी मिलेरै जाँदा राम्रो होला।
तपाईँले के भन्न खोज्नु भएको स्पष्ट रूपमा मैले अझै पनि बुझिनँ बाबु। कुरा नछपाइकन स्पष्ट भन्नुहोस् न, यो किन गोलो गोलो पारेर कुरा गरिरहे म सोझो मान्छेले? यदि तपाईँ यस्तै घुमाएर कुरा गर्न आउनु भएको भने समय किन बर्बाद गर्नु, जाँदा पनि हुन्छ।
कुरा यसो भाउजू, हिजोको दिनमा कान्छा प्रधानले मैले जे जति गल्ती गरेँ, अब यस्तो हुने छैन, गल्ती गर्ने छैन भनेर माफी मागेर आउनु भनेर मलाई पठाउनु भयो।
ए भनेपछि तपाईँ त्यो कान्छा प्रधानको हुलाकी बनेर आउनुभएको, खबर लिएर आउनुभएको, अनि उसको तर्फबाट माफी माग्न आउनुभएको होइन त? तपाईँलाई के लाग्छ, माफी पाउँछु जस्तो लाग्छ? गल्ती गर्ने त्यो कान्छा प्रधान, त्यसले यो गाउँलेलाई कति दुःख दिएछ, कति पीडा दिएछ, कति सताएको छ, कतिको उठीबास लाएको छ, कतिलाई रुवाएको छ। अनि गल्ती गर्ने ऊ, उसको तर्फबाट माफी तपाईँले मागिदिनु पर्ने, के तरिका हो यो? अब माफी साफी होइन, त्यसले गल्ती गरे अनुसार कानुनले त्यसलाई सजाय दिन्छ, त्यो जेलमा गएर सड्छ, त्यही हो कुरो, अर्थ कुरो म चाहदिनँ। त्यसले गाउँलेलाई कति दुःख दिन्छ र कुन हदसम्म सताउँछ भनेर त्यसको भुक्तभोगी त म आफै पनि हुँ। मैले भोग्नु भोगेको छु त्यसले दिएको दुःख, त्यसका सन्तानले दिएको दुःख। अनि अर्को कुरा, त्यसको थुतुनो छैन रे, त्यो माफी माग्न आउन सक्दैन, गल्ती गर्ने त्यो माफी माग्न तपाईँलाई पठाउने हुँदैन, हुँदैन, यस्तो हुँदैन। त्यो जेल जानै पर्छ, त्यसले सजाय भोग्नै पर्छ। मेरो निर्णय यही हो।
तपाईँ आवेशमा आउनु ठिकै हो भाउजू, प्रधानज्यूले गल्ती गरे भन्दैमा हामी पनि खराब हुन त भएन नि। यो गाउँको कुरा हो, गाउँको कुरालाई गाउँमै मिलाउनु पर्छ भाउजू, बाहिर जान दिनु हुँदैन। तपाईँ बासु भनेको बुझ्ने मान्छे हो, तपाईँ हामीले नै यो कुरा बुझिएन भने कसले बुझ्छ? फेरि कान्छा प्रधानले माफी माग्न मलाई पठाएकै छन् त, अनि आफ्नो गल्ती पनि त स्वीकारेकै छन्। भाउजू, कान्छा प्रधानले माफी मागेर आउनु भनेर क्षतिपूर्ति यो 50,000 पनि पठाउनु भएको छ र गाउँमा अब आउने दिनहरूमा जे जस्तो जसलाई पर्छ सहयोग गर्छु भनेर बाचा पनि गर्नुभएको छ भाउजू। यो लिनुहोस् 50,000।
होइन यो सुनिल बाबु, त्यो कान्छा प्रधानले के सोचिया छ मलाई? हँ, क्षतिपूर्ति रे? त्यसले जति दुःख मलाई दिएछ त्यसको 50,000ले मेरो क्षतिपूर्ति पुरा हुन्छ रे? त्यसलाई लाज लाग्दैन भने? त्यसले के सोचेको? महिनाको इमान किन्न खोजेको, पैसाको तुजुक देखाएको त्यसले? म यहाँ भइदिए भने यो पैसाले त्यसको थुतुनोमा हानिदिन्थेँ। यो पैसा लिएर जानुहोस् तपाईँ, मलाई किन्न सक्दैनस् तैँले भनिदिनुहोस्। महिना बिक्ने मान्छे होइन, इमान भएको मान्छे हुँ, इमान जमान भएको मान्छे हुँ। आजसम्म नगिरेको मान्छेलाई त्यसले गिराउन खोज्दैछ। ल र पैसा पनि दिनुहोस् र मेरो सन्देश सुनाइदिनुहोस्, लागि बनेर आउनु भएको छ भनिदिनुहोस् त्यसलाई, सबै मान्छे बिकाउ हुँदैनन् भनेर। वाइयात, त्यसको विरुद्धमा हामीसँग भिडियो प्रमाण छ भनेपछि त्यसको निद हराम भएको छ, त्यसको जिन्दगीमा भुइँचालो भएको छ। यो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब नि त्यही भिडियोको आधारमा त्यसलाई के कस्तो कारबाही हुन्छ भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ।
फेरि उनलाई जेल पठाएर के गर्ने, उनको छोरी पनि छन्, उनको छोरीको मुख हेरेर पनि एकचोटिलाई माफ गरिदिनुहोस् भाउजू। ए भाउजू, यो पैसा राख्नुहोस् क्या, यो पैसा तपाईँले राखेको कसैलाई थाहा हुँदैन। अब हिजोसम्म जे भयो भयो, अब त्यस्तो हुँदैन। गाउँको कुरो गाउँमै मिलाउँ क्या भाउजू। अनि ती लक्ष्मीलाई पनि तपाईँले सम्झाउनु। यति कदम तपाईँले चालिदिनु भयो भने तपाईँ महान हुनुहुन्छ भाउजू।
त्यो कान्छा प्रधान कस्तो छ, त्यसले कसलाई के के गर्यो, कति सतायो भन्ने कुरो जति मलाई थाहा छ यही गाउँको भएको हुनाले तपाईँलाई पनि थाहा छ सुनिल बाबु। फेरि तपाईँ त्यसकै चाहिँ अनावश्यक प्रस्ताव बोकेर किन यसरी आउनुहुन्छ? गएर भनिदिनुहोस् तपाईँको त्यो प्रधानीलाई, मैनालाई त्यसको प्रस्ताव स्वीकार छैन, मैना पैसामा बिक्दिन भनिदिनुहोस्।
किन आउनु भएको रहेछ सुनिल काका?
किन हुनु नि, त्यो कान्छा प्रधानीले होला कि भनेर पठाएछ। मैले जे जति गल्ती गरेँ गरेँ, अब त्यस्तो हुँदैन। भोलिका दिनमा सबै गाउँलेलाई पर्दा सघाउँछु, मेरो तर्फबाट त माफी मागेर आइजु भनेर पठाएको। त्यस्तो पनि हुन्छ, गल्ती गर्ने थियो माफी चाहिँ नि उसले मागिदिनु पर्ने, त्यस्तो पनि हुन्छ। अर्काको इमान किन्न खोज्ने।
कान्छा प्रधानज्यू पनि कुरै बुझ्नुहुन्न। अब त्यो बासुले स्वास्नीलाई लखेटिहाल्यो, अनि यता छामो रित्तो उता छामो भित्तो, त्यही भएर यसलाई ओछ्यान तताउन राखे होला नि।
हेर केटी, राम्रोसँग सुन, तैँले दायाँ बायाँ तलमाथि केही गरिस् भने नि त्यो मैना र बासालाई यस्तो हालत बनाउँछु, यस्तो हालत बनाउँछु, त्यसको कारक तँ हुनेछस्, बुझिस्? अझ रुन्छे।
यमुना, फेरि के भयो तिमीलाई, किन रोक्या तिमी?
केही होइन आमा।
के हुन्छ यो केटीलाई बेला बेला होइन, रुलाउँछ रुइन्छ, केही बुझ्न सक्दैन।
रिठे काका, ए रिठे काका, कता हुनुहुन्छ? बाहिर आउनुहोस् त।
ए गौरी, गौरी,
छोराहरू, किन घाँटी नै सुक्ने गरी चिच्याएको? के चाहियो तिमीहरूलाई? किन आएको मेरो घरमा?
यसरी पुछारे चाहिँ नभने भए हुन्थ्यो। अनि काका लक्ष्मी काकीको घरबाट आउनुभयो त? प्रधानज्यूले हामीलाई यहाँ पठाउनु भएको। हिजोको दिनमा यो गाउँमा जे जस्तो गल्ती भए पनि उहाँले माफी मागिसक्नु भएको छ।
त्यति मात्र कहाँ हो र गौरी, तिमीहरू भर्खरै गाउँ आएका छौ, केही गाह्रो अप्ठ्यारो परेको छ कि भनेर पैसा पनि पठाइदिनु भएको छ। यी लौ।
तिमीहरूले के सोचेको छौ? अस्ति भर्खर कान्छा प्रधानको पछि लागेर मेरो घरमा आएर मेरो बालाई तथानाम भनेर गएको बिर्स्यौ तिमीहरूले? फेरि कान्छा प्रधानले यहाँ पठायो भन्दैमा लुरुक्क आउन लाज लाग्दैन तिमीहरू भरौटीहरूलाई? चम्चेहरू काहीँ नभएका। म जस्तो कोही छैन, मलाई कसैले केही गर्न सक्दैन। यो गाउँमा सबैभन्दा शक्तिशाली मै हुँ भन्दै हिँड्थ्यो त्यो कान्छा प्रधान, अहिले चाहिँ हाम्रो सहारा चाहिँदो रहेछ।
गौरी, यसरी रिस नदेखाउ न। अस्ति कान्छा प्रधानले जुन व्यवहार देखाउनु भयो नि र हामीले उहाँसँग लागेर काकालाई जुन अभद्र व्यवहार गऱ्यौँ नि, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ। हेर, यसरी तातो रिस नगर। कान्छा प्रधान अहिले हरेक ठाउँबाट गलिसक्नु भएको छ। जसरी हुन्छ तिम्रो बाबालाई भनेर लक्ष्मी काकीसँग भएको भिडियो प्रमाण हटाउन लाउनु पर्यो। तिमीले भनेको काकाले मान्नुहुन्छ अनि काकाले भनेको लक्ष्मी काकीले मान्नुहुन्छ। जसरी भए पनि यो काम गरिदिनु पर्यो। यो काम गर्यौ भने प्रधानज्यूले तिम्रो गुण कहिल्यै बिर्सिनुहुन्न।
हो गौरी, तिमी त सहर बजारमा पढेर हुर्केकी मान्छे हो। यो गाउँलाई अशान्ति हुनबाट जोगाउनु तिम्रो पनि त कर्तव्य हो नि। हाम्रो गाउँमा पुलिस प्रशासन आउनु भनेकै यो गाउँको इज्जतमा दाग लाग्नु हो। यो गाउँको इज्जतमा दाग लाग्नु भनेको तिमी हामीमा दाग लाग्नु सरह हो। प्रधानजीले यो गाउँमा हिजोका दिनमा जे जस्तो पाप अपराध गरे पनि अब एकचोटि उहाँलाई माफी दिएर सुध्रिने मौका दिनुपर्छ। फेरि गल्ती मान्छेबाट नै हुने हो। प्रधानज्यूले यति बिन्ती गरिसक्नु भएको छ, फेरि हामीले माफी नदिए अरू कसले दिने हो र? त्यसैले गाउँघरको यो समस्यालाई हामी सबै गाउँलेहरू मिलेर मिलाउनतिर लागौँ। अरू त तिमीलाई के भनौँ र, तिमी आफै पढे लेखेकी मान्छे हौ, त्यो पनि सहरमा। अरू त तिमी आफै बुझिहाल्छौ नि।
यो पैसा लिन अस्वीकार नगर गौरी, कुनै बेला काम लाग्न सक्छ। लिऊ।
मलाई यो कसैको पैसा लिएर दयाको पात्र बन्नु छैन। सबै कुरा पैसाले किन्न सकिँदैन। तिमीहरू यहाँबाट जाऊ, जाऊ, खुरुक्क गइहाल। दही चिउरेहरू खुब मलाई सिकाउन पाउँदो रहेछ। आफूलाई अनुहार देखाउन लाज भएर आफ्ना भरौटीहरूलाई पठाउँदो रहेछ। पख कान्छा प्रधान, अब तेरो सर्वनाशको दिन आउँदैछ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.